कसैको मनमा पनि माधव नेपाल भ्रष्टाचारी भनेर भनेको कसैको मनमा छैन। यो कुरो हामी दावाका साथ भन्छौँ।
व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा उहाँ निष्कलङ्क हो, निस्वार्थी हो, भ्रष्टाचारको चाहिँ विरुद्धमा लड्ने मान्छे हो र मुलुकमा गणतन्त्र ल्याउनको निम्ति र मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति सम्पूर्ण शक्ति लगाउन चाहने व्यक्ति माधव कुमार नेपाल हो। अरू पनि हुनुहुन्छ, त्यो अर्कै कुरा। तर हामीले देखेको, हामीले अनुभव गरेको र सिङ्गो मुलुकले अनुभव गरेको मान्नुहुन्छ, भ्रष्टाचारको मुद्दा लाग्दाखेरि सिङ्गो मुलुक दुखित भयो। माधव नेपालको होला, बालकृष्ण न्यौपाने जस्ता राजावादीहरू अथवा केही एकाध मान्छेहरू, नेकपा एमालेका मान्छेहरू, प्रतिशोधको भावना भएका मान्छेहरूले त खुसी मनायो होलान्, दुई चार गाँस भात बढी रुच्यो होला, एक दुई प्याक रक्सी पनि बढी गयो होला, तर सिङ्गो मुलुक दुखी भयो। किन? सतीले सरापेको देश भनेर भनिन्छ, कतै त्यो साबित त हुँदैन। माधव नेपाल जस्तोलाई चाहिँ भ्रष्टाचारको मुद्दा लगाउने भनेको त्यो त सतीले सरापेको देश भनेर जसरी भीम मल्लको बेलामा प्रताप मल्ल राजा हुँदा भीम मल्ल चाहिँ चिनको अख्तियारी भएर जाँदाखेरि जसले चाहिँ अहिलेको चाहिँ तातो पानी, जसले अहिलेको चाहिँ केरुङ नाका सबै चाहिँ जितेर बनाएको थियो, उनलाई चाहिँ मृत्युदण्ड अथवा चाहिँ काटिएको थियो, कतल गरिएको थियो। र उनको श्रीमती के अरे भुवन कुमारीले सती चढ्ने बेलामा अनि श्राप दिएकी थिइन्, मुलुकको हितमा काम गर्ने मान्छेलाई जुन राजाले चाहिँ नबुझिकन कतल गर्यो, मारिदियो र म आज सती चढ्न परेको छ, म सतीको हैसियतले श्राप दिन्छु भनेछन् के त्यसले। हो, त्यो सतीले सरापेको देश भन्ने अहिले चाहिँ मान्छेको दिमागमा परेको छ।